भूकम्प पीडितका लागि गोरखाको लाप्राकस्थित गुप्सीपाखामा गैर आवासीय नेपाली संघले घर निर्माण गरिरहेको छ। पुनर्निर्माण प्राधिकरणको लापरवाहीले लाभग्राही सूचीमा छुटेका 19 परिवारको भने बिचल्ली छ।
गोर्खा लाप्राकका सुनबहादुर गुरुङको भूकम्पले घर भत्कियो, तर लाप्राकको गुप्सीपाखामा गैरआवासीय नेपाली संघले भूकम्प पीडितका लागि घर बनाइदिने सूचीमा पनि उहाँको नाम छैन। न त उहाँले अहिलेसम्म सरकारबाट कुनै अनुदान नै पाउनु भएको छ। गुरुङ जस्तै लाभग्राही सूचीमा नाम छुटेकाले 19 परिवार सङ्कटमा छन्।
भूकम्पले एकदम तसनस गरेको अवस्था हामी पनि हौँ र यसमा 592मा 573 मात्र चाहिँ सरकारले लिस्टमा नाम निकाल्यो र त्यो भित्र हामी परेन। तर यहाँ एनआरएनले 573 मात्रै घर बन्ने भयो, हामी छुट्ने भयो। कि हामी सरकारलाई कि पैसा 3 लाख दिनु पर्यो कि एनआरएनले घर बनाइदिनु पर्यो।
लाप्राकका भूकम्प पीडितले सरकारबाट अनुदान नपाउने तर गैरआवासीय नेपाली संघले घर बनाइदिने सम्झौता अनुसार काम भइरहेकोले छुटेका भूकम्प पीडितको पनि घर बनाइदिनु पर्ने धार्चे गाउँपालिकाको माग छ।
टोटल घर 592 हो, 19 घर दुरीको पनि एनआरएनले बनाइदिनु पर्छ भन्ने हाम्रो मान्यता हो।
पहिरोको जोखिममा रहेको लाप्राको पुरानो बस्ती भूकम्पपछि प्राविधिकले बस्न नमिल्ने सल्लाह दिएपछि नयाँ ठाउँ गुप्सीपाखामा गैरआवासीय नेपाली संघले नमुना बस्ती निर्माण कार्य सुरु गरेको हो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, लाप्राक, गोर्खा।